मानव अधिकार आयोगको प्रतिवेदन भर्खरै यसको सिफारिस खण्ड सार्वजनिक भएको छ। डाक्टर लिली थापाले आज एउटा सुरुमा एउटा महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। यस्तो आयोगको प्रतिवेदनहरू त योभन्दा पहिला पनि धेरै पटक सार्वजनिक भयो, सिफारिस भयो, तर त्यसको कार्यान्वयन भएन। त्यो सिफारिसको कार्यान्वयन भएको भए धेरै मानवाधिकार हननको दोषीहरूले सजाय पाएको अवस्था हुन्थ्यो र पीडितहरूले न्याय पाएको अवस्था हुन्थ्यो। यस्तो किन भएन भन्ने प्रश्न उठाउनु भएको छ। यो प्रश्नलाई नेपाली कांग्रेस पार्टीले यसलाई गम्भीरतापूर्वक लिन्छ र म के कुराको कमिट पनि गर्छु भने हिजो हामीले जे कुराहरू जसरी गऱ्यौँ, कतिपय कुराहरू ठिक ढङ्गले गरेका थिएनौँ र त्यसलाई सुधार गर्नुपर्छ भन्ने सोचका साथ नै यो नयाँ नेपाली कांग्रेस अगाडि बढिरहेको हो थुप्रै पक्षहरूमा। त्यो मध्येको एउटा यो पनि हो। त्यसैले आज हामीले छानेर यो विषय राखेका हौँ। त्यसैले आज हामी सेलेक्टिभ भएर अहिले मानव अधिकार आयोगको प्रतिवेदनको विषय हामीलाई केही ठिक लाग्यो, भोलि गएर मानव अधिकार आयोगले गर्ने कतिपय अरू अध्ययनहरूका सिफारिसहरू चाहिँ हाम्रा निम्ति चाहिँ वैयक्तिक रूपमा वा पार्टीका कतिपय विषयहरू जोडिएको, नेताहरू जोडिएको सन्दर्भमा अनुकूल नहोला, त्यो बेलामा हाम्रो धारणा फरक रहन्छ कि भन्दा रहँदैन। हामीले नेपाली कांग्रेस पार्टीको तर्फबाट हाम्रो आफ्नो पार्टीको प्रतिज्ञा पत्रमा पनि हामीले सार्वजनिक गरेका छौँ, पार्टीका निर्णय पनि सार्वजनिक गरेका छौँ कि हाम्रो यो नेपाली कांग्रेस पार्टी जुन अहिले एउटा नयाँ सोचका साथमा छौँ, हामी यस्ता कुराहरूका सन्दर्भमा खुला छौँ, स्पष्ट छौँ, पारदर्शी छौँ र हामीहरू यी कुराहरूका सन्दर्भमा चाहिँ कहीँ कतै पनि हामीहरूको भूमिका दोहोरो मापदण्ड हाम्रो रहँदैन। त्यसैले उहाँले उठाएको प्रश्न एकदम ठिक कुरा हो, तर यो नयाँ यात्राको यो प्रारम्भ हो र हामीले आगामी दिनहरूमा यी प्रश्नहरूलाई थप हाम्रो व्यवहारबाट उत्तर दिँदै जान्छौँ भन्ने कुराको विश्वास पनि दिलाउन चाहन्छु। हामीले यो राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन आइसकेपछि एउटा कुरा भनेका थियौँ, यो हाम्रो पार्टीको निर्णय हो। यो निर्णय अब कम्तीमा पनि पार्टीको साथीहरू, नेता साथीहरू यहाँ हुनुहुन्छ, मान्यज्यूहरू यहाँ हुनुहुन्छ, भोलि संसदमा यी विषयहरू उठ्छ, पार्टीका केन्द्रीय सदस्यहरू यहाँ हुनुहुन्छ, युवा नेता साथीहरू हुनुहुन्छ। म तपाईँहरूलाई पनि अनुरोध गर्छु, कहिलेकाहीँ पार्टीको दृष्टिकोणहरूलाई, पार्टीको निर्णयहरूलाई तपाईँहरूले सूक्ष्म ढङ्गले हेर्नु पनि पर्छ, अनि भोलि त्यसले प्रश्न पनि बनाउँछ। हामीले यसमा एउटा कुरा उठाएका थियौँ कि मानव अधिकार आयोगले स्वयं जाँचबुझ आयोगकै अध्यक्षमाथि दोष देखाएको र निजमाथि सूक्ष्म अनुसन्धान गर्नुपर्ने प्रतिवेदनमा उल्लेख गरेकोले कार्की आयोगको प्रतिवेदन निष्पक्ष हुने देखिएन भन्ने हाम्रो कुरा। र हामीले यसमा मानव अधिकार आयोगकै प्रतिवेदनका सन्दर्भमा पनि एउटा क्वेसन उठाएका छौँ कि मानव अधिकार आयोगको प्रतिवेदन आम चुनाव हुनु पूर्व सार्वजनिक किन भएन, यो कतै यसमा कुनै इन्टेन्सन थियो कि थिएन भन्ने क्वेसन हाम्रो यसमा छ। हामी यसमा थप बहस गर्छौँ नै। यसै गरिकन यो प्रतिवेदनले आन्दोलनको प्रारम्भिक चरण संविधान प्रदत्त अभिव्यक्तिको स्वतन्त्रता, शान्तिपूर्ण विरोध र सुशासनको मागसँग सम्बन्धित रहेको विषय स्पष्ट पारेको छ। र अघि उहाँले सोध्नुभएको क्वेसनमा एकदमै स्पष्टसँग निर्भीक भएर उत्तर दिनुभएको छ। आन्दोलनको नाममा योजनाबद्ध हिंसात्मक घुसपैठ यो सबभन्दा ठुलो कुरा हो। हामीहरू सबैले त्यो भाद्र 23 गते ठुलो घटना भयो, हामीले पटक पटक हाम्रो पार्टीको अफिसियल डकुमेन्टमै भनेका छौँ, राज्यले बल प्रयोगको नाममा सीमाहरू उल्लङ्घन गर्यो, मानवाधिकारको गम्भीर उल्लङ्घन गर्यो र यी कुराहरू चाहिँ कतिपय कुराहरू यी कुराहरू माफी बिनाको विषयहरू हुन सक्दैन, यो थप अनुसन्धानको विषयहरू हुन्छन्, कानुनको अनुसारको दण्डको विषयहरू हुन्छन् भन्ने कुरा हामीले प्रश्न धारणा राख्दै आएका छौँ। 24 गतेको सन्दर्भमा पनि हामी आफू पनि राजनीतिक आन्दोलनमा आएका हौँ। कहिलेकाहीँ यी स्वाभाविक आवेगका कुराहरू हुन्छन्, प्रतिक्रियाका कुराहरू हुन्छन्, उत्तेजनाका कुराहरू हुन्छन्, आन्दोलन हुन्छ, कहिलेकाहीँ त्यो नियन्त्रणभन्दा बाहिर जान्छ। कति नौजवानहरू त्यो दिन सहभागी भएको अघिल्लो दिनको त्यत्रो ठुलो घटना अघि भर्खर मानिसहरूले देखाउनु भयो, ती घटनाहरूबाट आवेगमा उत्तेजनामा आएर भएका कतिपय कुराहरूलाई त्यो नजरबाट पनि हामीले हेर्नु पनि पर्छ। हामी स्वयं आफ्नो वैयक्तिक पीडाहरूलाई बिर्सेर पनि त्यो बेलामा हाम्रो आफ्नो कथाहरू त आफूसँगै छन्, ती कथाहरूका ती पीडाहरू आजसम्म हामीले कहीँ व्यक्त गर्न पनि पाएको छैन। हामीलाई हाम्रै आफ्नो परिवारको सदस्यले के भएको त्यो दिन किन भएको भनेर अहिले पनि सोध्दै गर्दा हामीसँग केही उत्तरै छैन। तर हामी त्यो उत्तरहरू खोज्दैनौँ पनि, किनकि त्योभन्दा धेरै ठुलो पीडाहरू अरू नागरिकहरूको भयो, थुप्रै आमाहरूले आफ्नो बच्चा बच्चीको जीवन गुमाउनु पर्यो, त्योभन्दा ठुलो कुरा हामीले गुमाएको कुरा केही पनि छैन।